यसैगरी मकर राशि भएका व्यक्तिहरूका लागि म सरस्वती जान चाहे। मकर राशि भएका व्यक्तिहरूका लागि केन्द्रमा चाहिँ सूर्य र बुध बसिरहेको अवस्था देखिन्छ। सूर्य बुधादित्य योग राजयोग केन्द्रमा बनिरहेको अवस्था छ। तथापि बोलीमा मिठासता आउने खालको देखिन्छ। सरकारी जागिर तथा प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अर्काको अन्डरमा काम गर्नु पर्दाखेरि केही मन खिन्नता भए तापनि नयाँ जिम्मेवारीहरू, नयाँ पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ। बोलीमा मिठास आउने खालको देखिन्छ। बोलीकै कारणले गर्दा तपाईले पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। शरीरमा जोस जाँगरहरू बढेर जाने खालको देखिन्छ भने केही बन्धनको महसुस हुँदाखेरि केही चाहिँ आत्मग्लानि हुने हो कि भन्ने खालको पनि देखिन्छ। केही मनमा खिन्नता पनि नआउला भन्न सकिँदैन। तथापि काम बिग्रने वा अथवा आफूभन्दा ठुलो व्यक्तिले केही भन्ने हो कि, मैले गरेको काममा केही आक्षेप लगाउने हो कि, मैले चाहिँ प्रशंसा नपाउने हो कि भन्ने खालको डर त्रासको स्थिति चाहिँ रहिरहने खालको देखिन्छ। काम गर्दाखेरि बोल्दाखेरि अलि आक्रामक शैलीमा प्रस्तुत हुने हो कि भन्ने खालको स्थिति पनि रहेको छ। केही आवेशमा नआउँदाखेरि नै आफूलाई चाहिँ राम्रो हुने खालको देखिन्छ। व्यवहारमा संयमता ल्याउनु पर्ने स्थिति पनि रहेको छ। आफन्त वा नजिकका व्यक्तिहरूले चाहिँ केही दबाब दिन खोज्नेछन्, केही आफ्नो पक्षमा काम गराउन खोज्नेछन्, तपाईलाई प्रयोग गर्न खोज्नेछन्, त्यसमा पनि सजगता रहनु नै उपयुक्त देखिन्छ। स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि सामान्य फेरबदल रहे तापनि ठुलो खालको केही पनि स्थिति नहोला भन्छु। ज्वरो तथा टाउको दुख्ने, रिङ्गाटा लाग्ने सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन र चाहिँ त्यस सम्बन्धीबाट बच्नका लागि ओम घृणी सूर्याय नमः भनेर यो मन्त्रले चाहिँ सूर्यको अर्घ दिनुभयो भने अवश्य नै तपाईको लागि लाभ हुनेछ। वैदेशिक कार्य अथवा वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूका लागि यो समय भने एकदमै राम्रो छ। यात्रा सफल बनाउने खालको समय रहेको छ। केही खर्च बढे तापनि यात्रा भने सफल रहनेछ, काम पनि सफल हुने खालको देखिन्छ। व्यापार, बिजनेस, व्यवसाय गरेर बसिरहेका व्यक्तिहरू अथवा चाहिँ अर्काको व्यापार बिजनेसमा लागेका व्यक्तिहरूका लागि पनि धन आगम बढेर जानेछ। धन आगमका मार्गहरू प्रशस्त खुल्ने खालको देखिन्छ। लत्ता कपडा, औषधि, जडीबुटी, पेन्टिङ, केमिकलको व्यापार बिजनेस गर्ने अथवा चाहिँ त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अथवा भनौँ ती व्यक्तिहरूका लागि पनि लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको पनि देख्न सकिन्छ। सेना पुलिसको जागिर गर्ने व्यक्तिहरूका लागि, राजनीति गर्ने, डाक्टर, नर्स, अग्नि सम्बन्धी काम गर्ने अथवा त्यो क्षेत्रमा चाहिँ जागिर गर्ने अथवा त्यो क्षेत्रको काम गर्ने व्यक्तिहरूका लागि अथवा लगानी गरेका व्यक्तिहरूका लागि पनि केही कष्ट हुन सक्ने सम्भावना पनि देखिन्छ। शारीरिक कष्टहरू बढेर जाने सम्भावना पनि देखिन्छ। माताको स्वास्थ्यमा केही चाहिँ धन खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसैले चाहिँ आफ्नो काम कारबाहीहरू इत्यादिहरू गर्दाखेरि अति नै सजग भएर चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि राम्रो हुनेछ। जग्गा जमिन तथा कृषि सम्बन्धी चाहिँ कारोबार गर्ने व्यक्तिहरू भने केही घमण्डी हुन सक्नेछन्। केही चाहिँ आफूले भनेको हुनैपर्छ भन्ने खालको चाहिँ व्यवहार प्रस्तुत गर्दा आफूले चाहेका महत्त्वपूर्ण कामहरू पनि नबन्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसैले आफ्नो भन्दा पनि अरूको सुनेर चाहिँ काम कारबाहीहरूलाई अगाडि बढाइयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। माताको स्वास्थ्यमा केही प्रतिकूल असर परे तापनि आफूले आमाबाट धेरै भरपूर सहयोग लिन सक्ने सम्भावना रहेको छ। आफ्नो पितृपक्षलाई भन्दा पनि मातृपक्षलाई चाहिँ विशेष आधार बनाएर यो महिना तपाईँ अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। र चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् यो माघको महिनामा 1 अथवा 2 तपाईको शुभ अङ्क, पश्चिम दिशा शुभ दिशा, शनिबार शुभबार र छिर्के मिर्के धेरै थरीका रङहरू मिसिएको कलर चाहिँ शुभ कलर रहन गएको छ। यसैगरी कुम्भ राशि भएका व्यक्तिहरूका लागि म छिटो गर्न चाहेको छु किनकि भिडियो लामो भइसकेको अवस्था पनि छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूका लागि समग्रमा हेर्दाखेरि त्यति राम्रो देखिँदैन, किनकि कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति उपयुक्त देखिएको छैन। खर्च बढ्ने खालको देखिन्छ। खर्चबाट नै महिनाको सुरुवात भइरहेको अवस्था छ। शारीरिक पीडा बढेर जानेछ। आँखा अथवा टाउको सम्बन्धी, शिर सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। र टाउको दुख्ने, रिङ्गाटा लाग्ने, धेरै तनाव हुने, सानो कुरालाई पनि ठुलो बनाएर मनमा सोचेको सोचै गर्ने इत्यादि अनेकानेक समस्याहरू चाहिँ नि तपाईको चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। यात्रा खर्चालु खालको यात्रा हुन सक्नेछ। जागिर, व्यवसाय, बिजनेस इत्यादिमा चाहिँ शत्रुको भय हुने खालको देखिन्छ। प्रेम सम्बन्धमा मनमुटाव नहोला भन्न सकिँदैन। वैवाहिक जीवनमा टाढा भएर बस्न चाहिँ बाध्य बनाइदिने खालको चाहिँ समय रहेको छ। व्यापार व्यवसाय लगानीको क्षेत्रमा पनि पार्टनरसँग केही चाहिँ मनमुटाव बढेर जाने खालको देखिन्छ। विचार नमिल्न सक्छ। विचार नमिल्नाले आर्थिक कारोबारका कुराहरूलाई ल्याएर टाढा हुनुपर्ने अवस्था देखिन्छ। त्यसैले नजिकभन्दा टाढा भएर चाहिँ नि फोनमा अथवा चाहिँ नि म्यासेजमा कुराकानी गरेर तपाईहरू चाहिँ आफ्नो आर्थिक कारोबारलाई चाहिँ नि यथावत राख्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। वैदेशिक रोजगारमा चाहिँ लागेका व्यक्तिहरूलाई भने सफलता प्राप्त हुने खालको योग छ। रमाइलो खालको यात्रा हुने खालको समय रहेको छ। तथापि आफूले चाहिँ संयमता र सजगता चाहिँ अवश्य पनि अपनाउनु पर्ने समय रहेको छ। फकाउन वा चाहिँ तपाईलाई प्रयोग गर्नका लागि चाहिँ नि प्रयोग गरेर नाफा कमाउने व्यक्तिहरू धेरै हुनेछन्। ती व्यक्तिहरूबाट भने तपाई चाहिँ अलि सजग हुनुपर्ने देखिन्छ। सोचे अनुसारको चाहिँ नि आफ्नो व्यापार बिजनेस व्यवसायहरूलाई बढाउनका लागि पनि तपाई अलि सङ्घर्षरत हुनुपर्ने अवस्था पनि देखिन्छ। सेवा सत्कारको चाहिँ नि प्राप्त हुने खालको देखिन्छ। उपहार इत्यादिहरूमा वस्त्र आभूषण गहरगहनाहरू चाहिँ नि तपाईको लागि उपहारमा प्राप्त हुने समय पनि रहेको छ भने आफ्ना अभिभावक तथा चाहिँ मातापिताको सेवा सत्कारबाट नै तपाईको चाहिँ नि काम कारबाहीहरूलाई अगाडि बढाउँदा अति नै उपयुक्त हुने खालको देखिन्छ। आज्ञा सल्लाह अथवा चाहिँ उहाँहरूको मार्गनिर्देश अनुसार तपाईँ अगाडि बढ्नुभयो भने अति नै राम्रो हुने खालको चाहिँ योग रहेको छ। Fashion designing, modelling, beauty parlour सम्बन्धी काम कारबाहीहरू गर्ने व्यक्तिहरूका लागि भने धन लाभको स्थिति रहेको छ र चाहिँ महिनाको अन्त्यतिर भने स्वास्थ्यमा राम्रो हुने खालको देखिन्छ र आफ्ना आफन्तहरूले भरपूर सहयोग गर्नेछन्। आर्थिक लाभका मार्गहरू बढेर जाने खालको चाहिँ योग पनि देखिन्छ। यसै गरी चाहिँ माताको भरपूर सहयोग प्राप्त हुनेछ। दाजुभाइसँगको सहकार्यले चाहिँ नि आर्थिक लाभका मार्गहरू प्रशस्त खुल्ने खालको चाहिँ समय रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ कलर भनेको छिर्के मिर्के खालको चाहिँ नि शुभ कलर रहन गएको छ। पश्चिम दिशा शुभ दिशा रहन गएको छ र शनिबार शुभबार रहन गएको छ भने शनि अथवा शुक्रबार तपाईको लागि शुभबार रहन गएको छ। र चाहिँ तपाईको अङ्कको कुरा गर्नु पर्दाखेरि 1 अथवा 2 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको अवस्था देख्न सकिन्छ। र तपाईहरूले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने खालको योग रहन गएको छ। यदि तपाईहरूले ओम सम शनिश्चराय नमः भन्नलाई चाहिँ नि गाह्रो भइरहेको छ भने ओम शनिदेवाय नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाई अगाडि बढ्न सक्ने र तपाईका काम कारबाहीहरूमा सहजता आउने देखिन्छ।